त्यहाँ पर जानुपर्छ हामी। ढोए ल झन्डै लारै पो आइदिएर यार। रोडको बाटोमा धुलो उडाउँदै ए यसरी पो खिच्नु पर्ने रहेछ नि त, म त अहिले उठ्न मिल्दैन भनेर हो होइन। ल है त गाइज है, तपाईँहरूलाई टक्क लाएर है मेरो थम्बनेल टाइटल सबै कुराहरू हेरेर थाहा भइसक्यो होला होइन, आज हामी कहाँ जाँदैछौँ भनेर होइन। अब आज चाहिँ हामी होइन छोटो मिठो सर्ट राइड हुन्छ होइन, हामी तिनजना जान लाग्छु है। साथी मेरो अगाडि छ होइन, सनिल म, हामी चाहिँ अब यसो कुलेखानी मर्खुतिर कतातिर हुन्छ होइन, यसो एक राइड गएर आइदिउँ भनेर सोचिरह हो। अगाडि चाहिँ मेरो साथी सनिल छ होइन, उसको पनि च्यानल छ होइन, तल लिङ्क डिस्क्रिप्सनमा हुन्छ, म राखिदिन्छु। अनि अहिले त्यही पनि हामी अब उता गएपछि इन्ट्रो हानिहाल्छौँ होइन। अब तिनजना हामी सोलो सोलो जान लाग्छ होइन, त्यही हो। अब चाबेलमा भेट्छ एकजना उसको दाइलाई चाहिँ, अनि चाबेलमा भेटेपछि हामी सर जान्छु। त्यसपछि हामी बिच बिच बाटो बाटोतिर भेट्दै गरौँला होइन। अब हामी भयो भने चाहिँ यता यो माथि भनौँ न चन्द्रगिरीको बाटो जाने सोचिरहेछ, अब हेरौँ के हुन्छ। अब यता आइसक्यो, त्यही बाटो त होला नि जाने हामी। ल अहिले बिच बाटोमा इन्ट्रो गरौँला नि त है, केटाहरूको के कस्तो हुन्छ। ल हामीले चाहिँ होइन टक्क लाएर है अब सनिलको दाइलाई नि भेटिसक्यो होइन। हामी चाहिँ अब तिनजना सोलो सोलो जान्छु होइन। अब लगभग अब हामी कुन बाटो जान्छ, अब हाइवेकै बाटो जाने हो कि कुन बाटो जाने हो होइन, यहाँ दाइले निकाल्नुहुन्छ। के अन्त दाइ कुन बाटो जाने हामी?
ए म यो अगाडिको भनेर म सँगसँगै गएको पछि।
हजुर?
म तिमी होला भन्ने अगाडि।
ए होइन ल, अब हाइवे नै हाइवे जाउँ ल। ल ल हामी चाहिँ है यता टक्क लाएर अब मासतिर लागिसक्यो होइन, थानकोट जाने बाटोतिर। अनि अब हामी चाहिँ त्यो माथि सतुङ्गल भनौँ न त्यताबाट हामी यता चन्द्रगिरी जानेतिर छिर्छु। अनि अब मेन कुरो हामी चाहिँ अब उहाँ मासतिर ढुङ्गे अड्डा त्यतातिर गएर चाहिँ यसो पेट्रोल सेट्रोल हालेर लाग्नुपर्छ जस्तो छ होइन, किनकि अब पेट्रोल पुग्दैन होइन, 500को भए पनि पेट्रोल हालेर लाग्नुपर्छ जस्तो छ। हामीले चाहिँ होइन पेट्रोल सेट्रोल हाल्यो, अनि त्यसपछि टक्क लाएर अगाडि लाग्दैछौँ है। अब यहाँबाट चाहिँ हामी मासतिर छिर्छौँ होइन, चन्द्रगिरीको बाटो हुँदै जान्छ होइन। यहाँ पनि बाटो बवाल बन्दैछ होइन, जे होस् दामी हुँदैछ बाटो। अब अर्कोचोटि त नभनौँ, अब अर्कोचोटि आउँदा त बवालै हुन्छ जस्तो छ बाटो। त्यही हो, चन्द्रगिरी नगरपालिका छिरिसक्यो है हामी, चन्द्रगिरी 5। अब चाहिँ हामी यहाँ थानकोटबाट मासतिर लाग्नुपर्ने हुन्छ होइन, टक्क लाएर होइन। अब बाटो कस्तो छ केही थाहा छैन होइन, अब मासतिरै अब गएपछि थाहा हुन्छ कतिको पिच छ, अफरोड के कस्तो छ होइन, केही पनि थाहा छैन होइन। हेर्दै जाउँ के हुन्छ। तर यार जति जति माथि माथि गयो होइन त्यति त्यति चिसो हुँदै आउने क्या, लास्ट जाडो क्या। आम्मा हावाले हेर न ल कस्तो बवाल क्या, चिसो भइरहेछ, आनन्द भइरहेछ। अहिले तलतिर गर्मी गर्मी भइरहेको थियो, अहिले त फेरि आनन्दै भयो। अहिले फेरि फर्किने बेला चाहिँ गाड फाट्नेवाला छ, मलाई स्योर थाहा छ होइन। जाडो छ, भित्र मैले त केही लगाएको छैन, एउटा टी सर्ट लायो अनि ज्याकेट लायो, त्यति हो। दामी छ, बवाल हुनेवाला छ आजको दिन। ऊ त्यहाँ सनिलले पनि दिँदैछ, दिन्छ उसले बेला बेला, त्यतै भएर त होला नि होइन। यतादेखि चाहिँ अफरोडै अफरोड हो जस्तो छ यार, आम्मामा डेन्जर छ यार बाटो। अफरोडै अफरोड हो भने त बवालै हुन्छ यार, फेरि डेन्जर रहेछ त बाटो। बाटो बनाउँदै रहेछ है अझै यतातिर, कम्प्लिट बनिसकेको रहेछ, बवाल हुनेवाला छ आजको राइड। योभन्दा अगाडिको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? तर मैले सर्ट्सहरू पनि हाल्न त हालिरहेको हुन्छु, सर्ट्सहरू कतिको हेर्दै हुनुहुन्छ तपाईँहरू? सर्ट्स मात्र हेर्ने होइन क्या, त्यहाँ फुल भिडियो पनि हेर्नु पऱ्यो। ओहो अब यही उकालो होला क्या अफरोड, त्यस्तै लाग्यो। अब बाटो त आमा अफरोडै अफरोड छ त यार, धुलै धुलो उडाउँछ यार। आमा अगाडि गयो धुलै धुलो, साइड साइडबाट हिँड्नुपर्छ यार। धुलो त डेन्जर उठ्छ यार। फेरि आमामा कस्तो चिसो भएको यार यहाँदेखि त, के हो चिसै चिसो हुन्छ जस्तो छ यार बास। तर फेरि अलि माथि चिसो हुँदै गएपछि त मेरो बाइकले अलि तान्दैन, त्यही टेन्सन छ क्या, लो सिसीको हो नि त, अनि त्यही भएर बोल्नै कस्तो गाह्रो भयो क्या यार। आमामा बास। ए आरएमले अब फेरि यहाँ धुलो उडाउने भयो मलाई, डेन्जर उडाउँछ धुलो फेरि।
ओए, यही मात्र होला क्या अफ रोड। यही अफ रोड सकेपछि त सरर त हो नि। अगाडि त यार के हो, बाटै देख्थेँ नि त। उडायो धुलो भाइ रोडको बाटोमा धुलो उडाउँदै। आमो, कहाँ पुग्दिसक्यो यार त्यो दाइ त धुलो उडाउँदै। बास ओ पर क्या, झन् मेरो त मोटो टायर छ, पछाडि कहाँ धुलो फाल्छ होला है बिचरा यार। आमो, बाटै देख्थेँ नि त यार। अफ रोड त डेन्जर छ त यार। ओहो, बवाल छ बवाल। तर फेरि होइन, कहीँ ठाउँमा घाम लाग्दै, कुनै ठाउँमा चिसो हुँदै, मौसम त कुल कुल छ नि त, ठन्डा ठन्डा। ऊ त्यो पारी चाहिँ ऊ माथि मनोकामना, ए मनोकामना भन्न आएछ यार, चन्द्रगिरी मन्दिर जाने केबल कार माथि टक्क लाएर केबल कार चढेर। आमामा, पहाडै पहाड, के हो यो त, डेन्जर छ त बाटो त। चिसो हावा, जङ्गलै जङ्गल है। यस्तो बाटो कहाँ छ यार, नेपालमा मात्र छ होइन कि के हो केटा हो? भ्लग कस्तो भइरहेछ, कतिको इन्जोय भइरहेछ, मैले बोलेको शब्दहरू कस्तो लाग्दैछ? आमामा, बाटो त के हो, डेन्जर रहेछ त यार। सनिल साथीको है बिचरा बिस्तारै आएर होला, ऊ ठोकिन्छ होला है। डेन्जर छ त यार, सावधान रे यार, बाटो बनाउँदै रहेछ यार। सेती देवी मन्दिर रहेछ होस्। ए यहाँ नि ऐनाहरू टालेर रहेछ त है, यता पनि बाटो त बन्दै रहेछ यार, बवाल भइरहेछ यार। ल गाडी अगाडि भयो भने त हामी पछाडि त जानै नसक्ने रहेछ यार। गाडीको पछाडि चाहिँ पर्नु भएन केटा हो होइन, गाडीको पछाडि पऱ्यो भने चाहिँ फेरि डेन्जरै हुन्छ। अब दुईजना हेर न त्यहाँ चिलमा बवाल देखिरहेछ केटाहरूलाई। बास डेन्जर डेन्जर डेन्जर, पड्कायो पड्कायो। त त त त त आम्मामा, रोक्यो भने त्यहाँ रोका रोकै हुन्छ होइन, त्यही भएर साइड लाग्दिहालेँ क्या म चाहिँ। के भन्नु होइन, अलिकति दिमाग लगाएका पसा भन्छ नि होइन, दिमागै छैन होइन, त्यही पनि दिमाग त लगाउनु पऱ्यो। आम्मामा, 2 मिनट भइसकेको छ यार यो अफ रोड हिँडेकै। बास आमामा, सुमोहरू आइरहेको छ यार। आमामा यार के हो यार, बाटो त डेन्जर छ त यार। टिप्परको पछाडि पऱ्यो यार, टिप्परले त डेन्जर हान्छ नि यार धुलो। आमा सेट, त्यसलाई कटाउनु पर्छ केटा हो। जाउँ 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 हो। ओए न त यार धन्नै धुलोले त के हो यार। बास टिप्परको पछाडि पऱ्यो भने चाहिँ गयो जिन्दगी, सँगसँगै जस्तै हिँड्नुपर्छ जस्तो छ। चिसो हावा के हो, आज हामी फर्किँदा त राति नै हुन्छ जस्तो छ यार, दसैँ बच्चै क्या हो, राति भयो भने त ओभर गाह्रो हुन्छ फेरि। यस्तो बाटो त कसरी फर्किने राति होइन, अफ रोड रहेछ फेरि त्यस्तै। आमामा, सब बाटोहरू बन्दैछ यार यहाँ त, जहिले आयो नि बाटो बनिरहेको हुन्छ यार, कहिले बन्दैन क्या हो यहाँको बाटो। भत्काउने बनाउने मात्र काम हुन्छ कि क्या हो यतातिर चाहिँ होइन। बजेट पचायो, पैसा पचायो, त्यही त हो नि, भत्कायो बनायो भत्कायो बनायो, काम भइरहेछ जस्तो देखाउनलाई त आमा मान्छेहरू माहिर छ नि, के छ र होइन। सरकारको पैसा होइन खाइदिनु त हो नि भन्दै केटाहरू बनायो भत्कायो बनायो भत्कायो बनायो भत्कायो, सावधान रे। अब चाहिँ हामी अन रोडमा भेट्छौँ यार, अफ रोडमा कति भेट्नु, फेरि मजा चाहिँ अफ रोडमै आउँछ नि त केटा हो होइन। हेर्न पनि ओ यस्तो बाटो रहेछ भन्ने खालको हुन्छ नि त। हेर सहर, आमा यो काठमाडौँ सहर हेर्दा लाग्छ रहर टाइपको होइन, सबै देख्छ यतातिरबाट। ऊ बवाल देखिरहेछ हिमाल, बास हिमाल पनि देखिरहेछ केटाहरूले, देखेको देखेन, रोकेर पज गरेर जुम गरेर हेर केटाकेटी हो। अब यहाँबाट चाहिँ ओह्रालै ओह्रालो रहेछ होइन। आम्मा धुलो उडायो केटाहरूले, फेरि यस्तो बाटोमा त चिप्लिन सक्छ, एकदमै ध्यानपूर्वक चलाउनु पर्ने हुन्छ। हामीले जहिले पनि आफ्नो सेफ्टी हेर्नुपर्छ केटा है, लापरवाही चलाउनु हुन्न। फेरि एउटा लाइफ हो जाला त, फेरि घरमा बाबाआमा कुरिरहेछ, दाइ दिदी भाइ गर्लफ्रेन्ड बोयफ्रेन्ड कुरिरहेछ होइन, त्यही भएर बिस्तारै जाने। आमामा छतमा नि बस्न पाइँदो रहेछ यार यता त। ओए आमामा धुलोले दह्रो हान्यो। यहाँ त ओह्रालै ओह्रालो त होला नि सायद होइन।
त्यही त हो नि केटा हो। ल आमा, लुगा चाहिँ ध्वस्तै हुने भयो यार। झन् पिकनिक यही लुगा लाएर गइदिउँला सोचिरहेको, तलको प्यान्ट गएर अब धुनुपर्ने भयो, मार्छ आमाले। बास अब यहाँबाट चाहिँ होइन पिचै पिच होला जस्तो छ होइन, अलिकति मात्र अफरोड हो जस्तो लाग्यो, अफरोड त्यस्तो पनि छैन होइन। अब चाहिँ यहाँबाट बाटो जे होस् राम्रै छ जस्तो लाग्यो मलाई जहाँसम्म होइन। तर हामी उता अर्को बाटो गयो भए पनि त्यो बाटो चाहिँ अलिकति राम्रो हो कि जस्तो लाग्यो, तर यो बाटो पनि not bad है, राम्रै छ बाटो है। चिलमा गइरहेछ हामी, मजा आइरहेछ, जे होस् दामी छ। हामी तिनजना मात्र हो। अब गएर मेन कुरो पहिलो सुरु चाहिँ बोटिङ हानिहाल्ने हो होइन। अब त्यसपछि अब फिसिङ हान्ने कि के गर्ने थाहा छैन होइन। अब दुईजनाले चाहिँ अब यसो फिसिङ पनि हान्नुपर्छ जस्तो कुरा भइरहेछ। अब हेरौँ के हुन्छ, फिसिङ पनि हानिन्छ होला। पहिला सुरु चाहिँ जाने बित्तिकै बोटिङ हान्ने हो, बोटिङ हानेपछि फिसिङ हानौँला के छ र होइन। जे जस्तो भयो नि तपाईँहरूले हेर्न पाइहाल्नुहुन्छ, तपाईँहरूलाई इन्जोय दिने काम हाम्रो भइहाल्यो होइन। केटा हो है, लगभग अब फाइनल्ली हामी चाहिँ आइसक्यो भन्दा नि हुन्छ होइन। जे होस् चितलाङतिर अब यसो यहीँदेखि अब भ्यूहरू सुरु भइसक्यो, बवाल छ है, दामी छ दामी छ, जे हुन्छ राम्रैको लागि हुन्छ होइन, यस्तै त हो नि। आम्मामा बवाल छ, अन the spot हो नि त, प्लान गऱ्यो भने प्लान सक्सेसै हुँदैन होइन, बरु अन the spot ल चल्दिनु भए चल्दिउँ न त भनेर चल्दियो भने त बवालै हुन्छ होइन। त्यही भनौँ न चितलाङ बजारको बाटो मात्र अलिकति राम्रो छ होइन। अब त्यसपछि अब यता त पुरै अफरोडै अफरोड हो होइन। हेर्नु आम्मामा धुलोले डेन्जर पार्छ, राम्रो लुगा लाएर नआउनु होला, रेनकोट सेनकोट लाएर आउनु होला, अनि मात्र फोटोसोटो भिडियो गर्न मजा आउँछ होइन। नत्र यही लुगामा आएर फोटो भिडियो खिच्छु भन्दाखेरि त अलिकति डेन्जरै हुन्छ, अलिकति गाह्रै हुन्छ भनौँ न, पुरै फोहोरै फोहोर हुन्छ। ऊ पिकनिक स्पोट हो कि क्या हो यहाँ, जे होस् राम्रो रहेछ यतातिर। अब हेरौँ न यस्तो छ आम्मामा धुलो त के हो, बवाल छ त यार। के हो यो चाहिँ बाख्रा है। बोटिङ गर्ने ठाउँ चाहिँ यतापट्टिबाट हो रहेछ होइन। त्यहाँ जे होस् एउटा झर्ने बाटो छ होइन, हल्का ढलान गरेको हो, त्यो बाटो झर्नु पर्ने हो। त्यसपछि चाहिँ त्यहाँ हामी बोटिङ गर्ने ठाउँमा पुग्छ, सायद यही हो जस्तो छ यो हो त। ल केटा अब राइट साइड चाहिँ यतै राख्थेँ नि यहाँ। ल बोटिङमा रेडी हुँदैछ है। ओ सेफ्टी फर्स्ट, बवाल। ओए गोप्रोमा बवाल देख्दो रहेछ यार, हेलमेट लाएर यस्तो हुन्छ है केटा। ओ बवाल बवाल दाइ कपाल उडायो तपाईँको हेलमेट। ए बवाल। ए ठोक्कालाई आमा झन्डै झन्डै झन्डै। ओहो बवाल देख्दो रहेछ ल, डेन्जर डेन्जर। ए डेन्जर। ओहो दामी दामी दामी। अगाडि बस्न चाहिँ मजा आउँदो रहेछ है केटा हो। ओए पछाडि चाहिँ मजा आउँछ कि क्या हो। ओए बवालले मजा आयो केटा हो। यो मेसिन बोट चाहिँ 400 रुपियाँ पर्छ होइन, अनि उडन बोट चाहिँ 150 रुपियाँ रहेछ होइन। 25 मिनट, यसमा चाहिँ 10 मिनट होइन। 10 मिनटमा हाम्रो कति 400 रुपियाँ झम होइन। मोहिनी झर्ना पुग्यो भने चाहिँ 700 रुपियाँ रहेछ होइन। अहिले चाहिँ मोहिनी झर्ना बन्द हो त? ए 2 बजीदेखि बन्द हो रहेछ, थाहा भइहाल्नुभयो होला तपाईँहरूले होइन। ऊ दामी रहेछ यार। ए चिल छ चिल, डेन्जर देख्दो रहेछ यार। अँ 1 घन्टा पनि छैन होइन दाइ? दाइ बिजीका बिजी। अँ दामी रहेछ। बवाल। ओ पछाडिको नि यसो भ्यूहरू लिँदै गर न, खिचेकै छैन तिमीले? ओ सर रिल्सको लागि पनि लिउ न यसो एउटा दुइटा ल, रिल्सको लागि क्या। ओ दामी दामी। 10 मिनटको राइड है केटा हाम्रो चाहिँ यस्तो देख्छ यहाँबाट यस्तरी बस्यो भने चाहिँ ऊ त्यहाँ पर जानुपर्छ हामी। ढुइँ टिटिट लिएर आउँछु भटभटे हो क्या। ए बाबा ल रमाइलो रमाइलो। दाइले बेला बेला एज दिनुहुन्छ, खतरा खतरा। ए आइपुग्यो आइपुग्यो।
दामी दामी। बवाल। म त यो जे सफा पनि भयो यार। यहाँ हेर न केटा कस्तो हुन्छ बवाल। टिटिट बवाल। उच बसौँ त केटा, म नि उठ्छु, पालै पिलो उठौँ। फेरि सबजना उठ्दा केही त हुँदैन होला नि, हेर्दै हुँदैन। ए ओइ के हो मेरो कहाँ अड्किरहेको छ त, हेर्नु त एकचोटि। ए अड्किरहेको रहेछ नि त। सनिल दास फोटो हानिदियो नि त एउटा। केटा हो यस्तो छ ल। ए यस्तरी पो खिच्नु पर्ने रहेछ नि त, म त अहिले उठ्न मिल्दैन भनेर हो होइन, नत्र उठेर हान्थेँ होइन। बवाल बवाल फोटो हुँदैछ यहाँ। ल क्या दामी देख्यो यार पछाडि त। ल हो ल क्या दामी देख्यो यार। ल यस्तो छ है भ्यू केटा हो हाम्रो यहाँ। बवाल बवाल क्या खतरा देख्यो यार। ल ऊ त्यो गयो यार, त्यो गएको चाहिँ खिच्दिउँ न एउटा होइन। ओए उताबाट नि आइरहेको छ यार, टन्नै रहेछ यार। कतिहरू छ दाइ बोट यस्तो? ए दुइटा छ, यता नि आइरहेको थियो त्यो एउटा।
झर्नाको मान्छेले आउँदै हो।
ए उ त्यहाँ नि रहेछ। बवाल। ऊ ए
केही फरक पर्दैन।
क्या दामी हुने रहेछ। झन्डै माथि खेला यार हामीले। ए यहाँबाट एक राउन्ड हो रहेछ नि त यो टापुबाट। ऊ त्यहाँ अगाडि हाम्रो त्यहाँ रेस हुँदैछ है केटा हो। ओए कत्रो छालाको यार। आम्मामामामा हो रे।
माछा हो त्यो। के उता तल्ल त्यो कोठा कोठा जस्तो बनाएर पालेको छ। त्यही माछा हो।
पाले माछा हो।
यहाँको चाहिँ
ऊ बवाल बवाल।
बाहिरको त्यति पर्दैन, निकालेर बेच्ने।
ए दामी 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 दामी। हँ ए झोलुङ्गे पुल पनि रहेछ माथिबाट। ल हामी फाइनल्ली पुग्न लागिसक्यो।
हाइक गर्ने रुट हो क्या?
हो जस्तै छ अहिले त्यहाँ देखाइरहेको थियो बाटोहरू हामी आउँदाखेरि। यति हो। हामी चाहिँ कतिजना छ प्यासेन्जर? 10जना छ ठ्याक्कै होला है। एउटा सिट खाली रहेछ, 8जना रहेछ हामी, दुईवटा सिट खाली रहेछ। आइपुग्यो केटा फाइनल्ली हामी भटभटे ढेँडा। ओए मेमोरी बवाल भयो है, अन the spot आएर होइन सनिल, मजा आइदिरहेको क्या। ओ आमामामामा टिटी सक्यो। ल पर्ख्यो है सनिल। ल सनिल आऊ त, इन्ट्री हान केटा हो, इन्ट्री हान, इन्ट्री हान। कस्तो भयो तिमीहरूको एक्सपिरियन्स दाइको? रमाइलो भयो। 10 मिनटमा 400 रुपियाँ झन् हो। 10 मिनट लाग्यो त, अहिले हेर्नुपर्छ गएर भिडियो कति मिनटको भयो भनेर। मजा आयो है। त्यो पानी चाहिँ क्या स्वाट्ट स्वाट्ट आयो क्या। यस्तो छ है केटा हो, बवाल छ बवाल। ए ल झन्डै ए लारै पो आइदिएर यार। ओए तातो भइरहेको रहेछ यार। ल यहाँ राख्थेँ मैले, लगेको छैन, म त लारै आइदिरहेँ क्या। केही छुट्यो त हाम्रो छैन। ओए सबै झन्डै 400 रुपियाँमा। त्यो पनि मेरो हेलमेट त लगाइरहेको छ, उसको त्यहाँ छ।
दामी। ल ल केटा हो है, अब फाइनली हामी चाहिँ यहाँबाट लाग्दैछ है। अब यहाँबाट सर लाएर तिनजना सोलो सोलो लाग्दैछौँ। तपाईँहरू बोटिङ गर्ने हो भने चाहिँ यहाँनिरबाट यता यो बाटो आउनु पर्यो। अब मासतिरबाट पनि अर्को ठाउँ पुग्छ अरे होइन, तर थाहा भएन। अब यतैबाट त जाने होला नि।